भन्न खोजेको भन्नाले अब यसलाई सारांशमा भन्नुपर्दा के भन्नु पर्यो भने यदि विमान सञ्चालनमा चाहिँ समस्या आयो भने यात्रीहरूमा पनि ठुलो असुविधा उत्पन्न हुन्छ अथवा त्यहाँ झन्झट दुःख हुन जान्छ र अनि अन्य सवारी साधनको दुर्घटनाले पनि चाहिँ के गर्छ त, के अरे कम्पनी खाइस्या भनेको चाहिँ विमान कम्पनीमा चाहिँ ठुलो लस हुन जान्छ। अनि त्यो त्यहाँ काम गर्ने कामदारहरूमा पनि के हुन।
ऱ्याम्प एरियाभित्र हामीले कुनै पनि भेहिकल है त, भेहिकल चलाउँदैछौँ, त्यो भेहिकल चलाउने रिलेटेड यसको लागि चाहिँ यहाँ बुकमा चाहिँ यसमा लेखेको छैन, तर मैले एडिसनली थाहा भएको जानकारी सेयर गर्नुपर्दाखेरि चाहिँ तपाईँहरूको त्यो जुन बाहिरको नर्मल ड्राइभिङ लाइसेन्स छ नि, त्यो लाइसेन्सले भोलि एक्जाम आउन सक्छ। बाहिरको नर्मल लाइसेन्स पुचु लाइसेन्सले चाहिँ पुचु मेन्क्योले चाहिँ ड्राइभिङ ऱ्याम्प एरियाभित्र ड्राइभिङ गर्न पाउँछ भन्यो भने पाउँदैन है त। पुचु लाइसेन्सले मिल्दैन। ऱ्याम्प एरियाभित्र त धेरै किसिमको भेहिकल छ होइन, जस्तै टिटिसिया छ अथवा नर्मल ट्रक पनि छ होइन। नर्मल ट्रक पनि सामान उ गर्नको लागि बाहिर हिँड्ने जुन ट्रक पनि छ, पानी बोक्ने गाडी छ, फोहोर बोक्ने गाडी छ होइन, धेरै किसिमको भेहिकल छ। यो चलाउनको लागि चाहिँ एयरपोर्टभित्रको ड्राइभिङ क्लास अनिवार्य लिनुपर्छ। एयरपोर्टभित्र भेहिकल गर्नको लागि अनिवार्य रूपमा सर्टिफाइड हुनुपर्छ है त। अनि भेहिकल ड्राइभ गर्नको लागि एयरपोर्टभित्र भेहिकल चलाउन पाउने भनेर लाइसेन्स पाउनुपर्छ, अनि मात्रै चाहिँ एयरपोर्टभित्र कुनै पनि भेहिकल कुन चाहिँ चलाउने हो त्यसको है। फेरि जस्तै फोक लिफ्टर चलाउने हो भने फोक लिफ्टरको सर्टिफिकेट लिनुपर्छ, हाई लिफ्टर चलाउने हो भने हाई लिफ्टरको सर्टिफिकेट लिनुपर्छ। तर एयरपोर्टभित्रको लागि छुट्टै एक्जाम दिएर पास गरेर लिखित र ट्रायल दुइटै दिनुपर्छ है त। त्यसको बारेमा यो चाहिँ आजको एयरपोर्टभित्र ऱ्याम्प एरियामा ड्राइभिङ गर्ने बारेमा छ है त। ऱ्याम्प एरियामा चाहिँ हामी ड्राइभ गर्दैछौँ, त्यसको बारेमा छ। मैले रिक्वेस्ट गरेको कम्तीमा 20 मिनट चाहिँ सुनिदिनु होला, म सकेसम्म 20 मिनटमा सकाउने कोसिस गर्छु है त। स्यारियोनी योरी बाई भेहिकल भनेको भन्न खोजेको कोकुकी ओ सोन्स्यो सुरुजीको वा ताइसेचुना कोकुकी गा कुवारेरु ताके दिनाको भेहिकलबाट चाहिँ प्लेनको ड्यामेज गराउने दुर्घटना चाहिँ है त, प्लेनलाई ड्यामेज गराउने जिको एक्सिडेन्ट चाहिँ इम्पोर्टेन्ट प्लेनको बिग्रिने मात्रै हुँदैन। कुवारेर भनेको इम्पोर्टेन्ट प्लेन चाहिँ टुक्रिने बिग्रिने मात्रै हुँदैन। प्लेन बिग्रियो मात्र होइन, प्लेनलाई क्षति ड्यामेज गर्यो मात्र होइन, प्लेनलाई ड्यामेज हुने गरेर गरिने जिको भयो भने प्लेन ड्यामेज मात्र भएन त्यहाँ भनेर भनेको है त, प्लेन मात्र ड्यामेज भएन। कोकुकी उनको निमो सिस्यो ओ कितासी। अब अपरेसनमा पनि प्लेनको सञ्चालनमा पनि है त, प्लेन ड्यामेज मात्र नभएर अब को यो प्लेनको सञ्चालनमा पनि सिस्यो ओ कितासी भनेको चाहिँ सिस्यो ओ कितासी भनेको सीको मिनिङ सपोर्टको काम चाहिँ है त, सपोर्ट आदि इत्यादिहरूमा पनि चाहिँ के ल्यायो त, त्यसले चाहिँ बाधा ल्यायो भनेर भनेको है त। जस्तै यो भनेको चाहिँ सिस्यो कितासी, किता भनेको कुरुको किता गरेको है, किमासको किता गरेको, यसरी ल्याएर भनेर भन्न खोजेको। के कस्तो बाधा ल्यायो भन्दाखेरि चाहिँ जस्तै 12 बजे उड्ने भन्ने प्लेन चाहिँ मानौ त्यो प्लेनमा त्यहाँ चाहिँ हाम्रो कारणवश चाहिँ होइन प्लेन जिको भएको कारणले गर्दा 2 बजे उड्यो भने अब के हुन्छ त, अर्को प्लेन हाम्रो त सेडलै पुरै एउटै प्लेन बिग्रिँदाखेरि पुरै सेडल बिग्रिन्छ क्या, पुरै सेडल बिग्रिन्छ है त। जस्तो डोमेस्टिक एयरपोर्टको प्लेनकै कुरा गरौँ, जस्तै मानौँ न विराट 12 बजे चाहिँ पोखराबाट काठमाडौँ आइपुग्नु पर्ने, अनि त्यो चाहिँ 1 बजे चाहिँ काठमाडौँबाट फेरि विराटनगर जानुपर्ने सेम प्लेन थियो। त्यस्तो प्लेन चाहिँ के भयो भन्दाखेरि चाहिँ मानौँ न अब यहाँ प्लेनको यहाँ काम गरेको ठाउँमा चाहिँ हामीले प्लेनलाई छुवायो, अलिकति चोटपटक लाग्यो, लागेको कारणले गर्दा अब हाम्रो प्लेन चाहिँ 3 बजीसम्म चाहिँ उड्न नसक्ने भयो भने त हाम्रो यो 1 बजेको 2 बजेको विराटनगर जाने प्लेनलाई के भयो त, बाधा भयो है त। त्यही सञ्चालनमा बाधा भनेको यो सिस्यो कितासी भनेको चाहिँ हो यस्तै सञ्चालनमा चाहिँ बाधा ल्याएर भनेको है त। यसरी अपरेसनमा चाहिँ बाधा ल्याएर जोक्याकुनिमो ओ किन मेवाको ओ काकेरो कोतोनिनारो प्यासेन्जरलाई पनि, प्यासेन्जरहरूलाई जोक्याकुनिमो भनेको प्यासेन्जर पनि प्लेन चढ्ने मान्छेलाई पनि ठुलो मेवाको, मेवाको भनेको असुविधा भनेर भनेको अप्ठ्यारो असुविधा चाहिँ हुन्छ। प्लेन ड्यामेज मात्र भएन रे है त। प्लेनको जिको भयो भने, प्लेनको कुनै ड्यामेज गरायो भने प्लेन मात्र ड्यामेज भएन, त्यसले चाहिँ सञ्चालनमै पनि बाधा ल्याउँछ र प्यासेन्जरलाई पनि प्लेन चढ्ने मान्छेलाई पनि ठुलो मेवाको चाहिँ दिन्छ भनेर भनेको छ। सोरे इगाई नो स्यार्योजिको मो काइसा नि तोत्ते ओकिन सोन्सिचु ओ मोतारासी सोनो आतो नो साग्यो नि मो ओकिन एक्यो ओ ओयोबोसु कोतो नि नारो। त्यो बाहेक भने सोरो इगाई, सोरे इगाई नो भनेको त्यो बाहेकको, त्यो बाहेकको, त्यो बाहेकको भनेको अहिले फर्स्टको के हो त? स्यारियो नि योरी को भनेको यो बाहेक पनि, सोरे इगाई भनेको यो बाहेक पनि भनेको है त। यो बाहेक भनेको प्लेन, भेहिकलले प्लेनलाई छुने बाहेकको। स्यारियो जिको म अघिको चाहिँ हाम्रो को कोकी जिको थियो होइन, अहिले चाहिँ भेहिकल भेहिकल जिको भएछ भन्यो भने है त, भेहिकल नै चाहिँ भेहिकल भेहिकल ठोकिएछ भने अथवा भेहिकल चाहिँ समथिङ केही चाहिँ जिको पारेछ भने चाहिँ त्यसलाई चाहिँ खाइस्या नि तोत्ते ओ किन सोन्सिस मोतारची भनेको चाहिँ कम्पनीको लागि चाहिँ यो ग्राउन्ड ह्यान्डलिङ कम्पनीको लागि के हुँदो रहेछ त? ठुलो लस, सोन्सिचु भनेको लस है त, मोतारासी भनेको ल्याउँछ। गाडी मात्र ठोकिएछ भने पनि ठुलो लस ल्याउँछ। सोनातो त्यसपछि चाहिँ सायो निमो ओ किन ए के हो ओयो बसु को त तनाहरू र काममा पनि है त, काममा पनि है त, सायो निमो भनेको काममा पनि ठुलो असर चाहिँ ए के हो भनेको असर है त, ओयो बसु भनेको ल्याउनु है त, ठुलो असर चाहिँ ल्याउँछ। म फेरि एकचोटि समरीको रूपमा भन्ने है त। प्लेनको जिको हुनु भनेको प्लेनको जिको प्लेन मात्र क्षति भएन, त्यहाँ चाहिँ इम्पोर्टेन्ट प्लेन मात्रै बिग्रिएन, त्यसले चाहिँ प्लेनको डेली अपरेसन फ्लाइट सेडल, उदाहरणको लागि फ्लाइट सेडल भन्यो भने मैले यसको फ्लाइट सेडल पनि बिग्रियो र प्लेनको फ्लाइट सेडल मात्रै बिग्रिएन, अब प्यासेन्जरलाई पनि प्लेन चढ्ने मान्छेलाई पनि मेवाको भयो, असुविधा भयो। ओके, प्लेन जिको होइन, काम गरेको ठाउँमा चाहिँ स्यारियो जिको भयो भने तापनि कम्पनीले चाहिँ ठुलो लस चाहिँ ल्याउँछ, ठुलो लस चाहिँ गराउँछ है त। अनि त्यसपछि चाहिँ कम्पनीले लस गराएपछि त्यसपछिको ऊ चाहिँ के हुन्छ त? सायो निमो काम गराएमा पनि यस्तो किसिमको कुराहरू भयो भने, जस्तै सुरुमा प्लेनको जिको भयो भने अनि त्यसपछि गएर प्लेनको जिको भयो भने होइन, अथवा स्यारियो जिको भयो भने चाहिँ कम्पनीमा लस मात्र ल्याउँदैन, तिनीहरूले के पनि गर्छ भने ठुलो असर पनि ल्याउँछ है। जस्तो व्यवस्थापनमा चाहिँ ठुलो असर पनि ल्याउँछ, भोलि गएर कम्पनी टाट पल्टिने स्थितिमा पुर्याउन पनि सक्छ भनेर यो सुरुको लाइनले यो हाम्रो यो इन्ट्रो लाइनमा चाहिँ दिएको रहेछ। इन्ट्रो भनेको इन्ट्रोडक्सन भन्न खोजेको। इन्ट्रोडक्सनमा के भन्न खोजेको रहेछ त? भेहिकलको उन्तेन भनेर भन्यो। भेहिकलको उन्तेनको कारणले गरेर हामीले को को जिको गराउन सक्छ, भेहिकलको उन्तेनको कारणले गरेर स्यारियो जिको हुनसक्छ है त, भेहिकलको एक्सिडेन्ट हुनसक्छ। दुईटैले चाहिँ प्लेन ड्यामेज मात्र नभएर अरू पनि धेरै चिजमा चाहिँ असर गर्छ। भनेको जस्तै कि प्यासेन्जरलाई असर गर्यो, जस्तै कि प्लेन सञ्चालनमा समयमा उडानमा गर्न सकिएन लगायतको विभिन्न किसिमका असरहरू चाहिँ गर्छ भनेर यो यसलाई डीमा यो डेफिनेसन पोइन्टले भन्न खोजेको छ। यो पोइन्ट नबुझेको कोही छ भने भन्नुहोस्। बुझ्नुभएको हो? सुनिल छेत्री साने एकचोटि भनिदिनु त यो पोइन्ट के भनेको हो, तपाईँले बुझ्नुभयो भने। सुनिल छेत्री।
हजुर सर।
तपाईँले के बुझ्नुभयो भन्नु त? मैले कसैले पनि बोल्दै बोलेन, यो बुझेको हो भनेर सोधेको, बोल्दै बोलेन।
योबाट चाहिँ स्यार्योनी योरी
कौकुकी हो सन्स्यो सुरु जिकोवा भनेको चाहिँ गाडीबाट विमानमा सन्स्यो सुरु जिको सन्स्यो यो
ड्यामेज गराउने एक्सिडेन्ट, विमानलाई क्षति पुर्याउने एक्सिडेन्ट,
टकरावको दुर्घटनाले चाहिँ ताइसेचुना कौकुकीगा कोवारेरु दाकेतेनाको भनेको चाहिँ महत्त्वपूर्ण को विमानको यो के भन्छ महत्त्वपूर्ण भाग बिग्रिन जान्छ। अनि कौकुकी उनको सञ्चालनमा पनि समस्या ल्याउँछ है। अनि त्यहाँबाट अनि यात्रुमा पनि ठुलो असर बाधा पुर्याउन सक्छ।
है त।
सोरे इगाइनो त्यसबाहेकको स्यार्योजीको गाडीको दुर्घटना स्यार्योजीको भनेपछि खाइस्यानी तोत्ते ओकिना सोन्सिचु मोताराक्सी त्यसबाहेक पनि गाडीको दुर्घटनाले कम्पनीमा पनि असर पुर्याउँछ।
गाडीको दुर्घटना पनि भने दुर्घटनाले होइन है त, गाडीको दुर्घटना पनि, प्लेनको दुर्घटना भयो माथि, अब गाडीको दुर्घटना पनि कम्पनीको लागि चाहिँ ठुलो क्षति ल्याउँछ। र सी भनेको सी ग्रामर है त, र अनि पछाडि पढ्नु,
र सोनोगोनो त्यसपछिको साग्योनी मो ओकिना एक्यो ओयोबो सुकोतोनारु त्यसपछिको काममा पनि ठुलो असर पुर्याउँछ, पर्न जान्छ।
त्यसपछि पनि अरू काममा पनि असर गराउँछ भनेर भनेको है त। ओके ल ठिकै छ। ल अहिले हामी भेहिकल ड्राइभिङको कुरा गरिरहेको छौँ, यहाँ ऱ्याम्प एरियामा भनेर भनेको छैन, ऱ्याम्प एरियामा हो है त। खासमा इचिबानको जाउँ। इचिबानको चाहिँ स्यार्यो किजाइ सियो जियो नो चिउई, स्यार्यो अथवा किजाइको प्रयोग गर्ने, सियो भनेको प्रयोग गर्ने, जियो भनेको बेला है त। स्यार्यो अथवा किजाइको प्रयोग गर्ने बेलामा चिउई, चिउई भनेको ध्यान दिनुपर्छ अरे है त। स्यार्यो अथवा किजाइको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू म सबैलाई एउटा टास्क दिन्छु है त। भोलिको लागि टास्क लिनु होला, अस्ति नै पनि गराएको जस्तो लाग्छ, गरे कि गरेन, गरेको रहेछ भने फेरि हेर्नु त्यही टास्क। ऱ्याम्प एरियाभित्र युज हुने किजाइको नामहरू लेखेर ल्याउनु है त। ऱ्याम्प एरियाभित्र युज गर्ने किजाइ अथवा स्यारियोको नामहरू के के हो, यो अस्ति नै टास्क दिएको थिएँ मैले, यो
होइन सेन्से, हामीलाई त दिनुभएको छैन।
छैन है। तपाईँहरू सबैलाई है त खोज्नु होला है त। स्यारियो अथवा म विकास राईलाई पनि सोध्छु, सुनिल छेत्रीलाई पनि सोध्छु, बसन्त दिङलाई पनि सोध्छु, विजय थापालाई पनि सोध्छु है त। अब को कोलाई सोध्छु सोध्छु भनौँ न। भोलि चाहिँ यो चाहिँ सबैलाई है त, जसले पनि पढ्न सक्छ सबैले चाहिँ ऱ्याम्प एरियाभित्र युज गर्ने भेहिकलको नामहरू लिस्ट गरेर आउनु।
हस्।
किजाइ, किजाइ भनेको इक्विपमेन्ट टुल्सहरू भनेर भनेको है त, टुल्सहरूको नामहरू लेखेर ल्याउनु है त भोलि। अनि त्यो टुल्सले के काम गर्दो रहेछ त्यो पनि हेर्नु है त। अहिले त्यो थाहा नभइकन यो गर्दाखेरि अलिकति अप्ठ्यारो भयो क्या। ऱ्याम्पमा कुन कुन गाडी हुन्छ, कुन कुन डिभाइस हुन्छ होइन, त्यो डिभाइस कस्तो हो, त्यो डिभाइससँग चाहिँ किन सतर्कता हुने ड्राइभिङ गर्ने बेलामा भनेर भनेको छ है त। त्यो डिभाइससँग चाहिँ किन सतर्कता हुने त ड्राइभिङ गर्ने बेलामा, ऱ्याम्प एरियामा ड्राइभिङ गर्ने बेलामा सतर्कता किन हुने त भनेर भनेको छ है त। ओके, इचिबानको हेरौँ है त। सतर्कता हुने स्यारियो अथवा किजाइ प्रयोग गर्ने बेलामा, ऱ्याम्प एरियाभित्र किजाइ अथवा स्यारियो प्रयोग गर्ने बेलामा सतर्कता हुने भनेर भनेको छ। इचिबानको पोइन्ट हेरौँ। सेकेन्ड कुइकी नाइनी ओइते इन रेस्ट्रिक्टेड एरिया भनेर भनेको है त। रेस्ट्रिक्टेड एरिया भनेको रेस्ट्रिक्सन गरेको ठाउँ है त, ऱ्याम्प एरिया नै भनौँ। यो भनेको ऱ्याम्प एरिया नै हो है त। रेस्ट्रिक्सन एरिया भनेको ऱ्याम्प एरिया। ऱ्याम्प एरियामा चाहिँ स्यारियो नो उन्तेनो सियो तो सुरु मोनोवा, यो मोनोको खान्जी व्यक्तिको खान्जी है, त्यो व्यक्ति जनाउँछ यसले। अब त्यहाँ ऱ्याम्प एरियाभित्र चाहिँ गाडी ड्राइभिङ गराउँ जस्तो गर्ने सोचेको मान्छेले चाहिँ, ऱ्याम्प एरियाभित्र भेहिकल ड्राइभ गराउँ जस्तो सोचेको मान्छेले चाहिँ स्यारियो अन्जेन उन्तेन क्यो होन नो नाइयो रिकाइसी। यो स्यारियो आन्जेन उन्तेन क्यो होन भनेको चाहिँ यो चाहिँ सेफ ड्राइभिङ भेहिकल म्यानुअल भनेको एउटा बुक रहेछ। यो बुक है, यो एउटा बुकको नाम है। यो भेहिकल एयरपोर्टभित्रको सेफ ड्राइभिङ भेहिकल म्यानुअलको बुकको नाम हो। त्यो बुक चाहिँ त्यो बुकको नाइ यो त्यो बुकमा यो बुकभित्रमा के के लेखिएको छ कन्टेन्टहरू, तिनीहरू चाहिँ रिखाइ सीता त भने त्यो चाहिँ बुझेर कन्टेन्टहरू बुझेर चाहिँ को को क्योको नो जेसी सुरु कोस्यु ओ उके के र सिभिल एभिएसन ब्युरोले के भन्दा कोखु क्योको भने के रहेछ त सिभिल एभिएसन ब्युरो भनेर भन्नु है त। यो सिभिल एभिएसन ब्युरो, यो एभिएसन ब्युरो भनेको यो एरोप्लेनको ल बनाउने निकाय, गभर्मेन्ट बडी है। यो क्योको भनेको गभर्मेन्ट बडीलाई जनाउँछ। यसरी एरोप्लेनको ल बनाउने निकायले कार्यान्वयन गरिने, जिसेसुरु भनेको कार्यान्वयन गरिने कोसियो उके के, कोसियो कोसियो भनेको ट्रेनिङ, उकेरू भनेको लिनु है त, ट्रेनिङ लिने। दुईवटा कुरा भयो त। यहाँ एयरपोर्टभित्र ड्राइभ गर्न खोजिरहेको छौँ। एक नम्बरमा यो कहाँ एयरपोर्टभित्र भनेको कहाँ त सेकेन्ड क्विकी, सेकेन्ड क्विकी भनेर ऱ्याम्प एरियामा ड्राइभ गर्न खोजिरहेको छौँ। त्यसमा सुरुमा के गर्नुपर्ने रहेछ, एक नम्बर भनेर लेख्नु है त। यो एक नम्बर प्रोसेस वाइजको कुरा छ यहाँ। एक नम्बरमा चाहिँ बुक पढेर बुझ्ने, एयरपोर्टभित्र ड्राइभ गर्ने बुक पढेर बुझ्ने। एयरपोर्टभित्र ड्राइभ गर्नलाई पर्ने बुक भनेको स्यारियो अन्जेन उन्तेन क्यो हो रहेछ, यो पढेर बुझ्ने। दोस्रो नम्बरमा जाउँ त। दोस्रो नम्बरले चाहिँ कोकु क्योकुले दिएको, सिभिल एभिएसनले दिएको ट्रेनिङ, कोसी भनेको ट्रेनिङ है त, ट्रेनिङ लिने है त। दुई नम्बरमा सिभिल एभिएसनले दिएको ट्रेनिङ लिने। एयरपोर्टभित्र ड्राइभिङ लाइसेन्स निकाल्न खोजिरहेको छौँ है हामी। सेकेन्ड कोकाको सितातो, अब त्यसपछि एक्जाम दिने र पास गर्ने, बुक पढ्ने, बुक पढिसकेपछि ट्रेनिङ लिने, त्यसपछि गएर एक्जाम दिने र पास हुने। अनि त्यसपछि योजिन आइडी कार्ड हो नि स्यारियो उन्तेन क्योखा हो उके नाकेरे नारायण। त्यही त्यसपछि योजिन आइडी कार्ड हो, योजिन आइडी कार्डमा चाहिँ एउटा स्पेसल आइडी कार्ड भनेर भनेको है त। एउटा स्पेसल आइडी कार्डमा चाहिँ, स्पेसल आइडी कार्डमा चाहिँ स्यारियो उन्तेन क्योखा भनेको चाहिँ त्यो आइडी कार्डमा चाहिँ स्यारियो उन्तेन क्योखा भनेको चाहिँ भेहिकल ड्राइभिङको पर्मिसन है त। स्यारियो भनेको भेहिकल, उन्तेन भनेको ड्राइभिङको, क्योखा भनेको पर्मिसन है त। क्योखा भनेको पर्मिसन, उके नाकेरे नारायण। यो प्रोसेसमा हेरौँ है त। ड्राइभिङ लिने प्रोसेसमा सुरुमा बुक पढ्ने बुझ्ने है त। यो एयरपोर्टभित्रको ड्राइभिङ भनेको के हो भनेर बुझ्नु पर्यो। त्यसपछि बुझिसकेपछि अनि एभिएसन लले दिएको एउटा ट्रेनिङ लिनु पर्यो। ट्रेनिङ लिइसकेपछि चाहिँ व्यक्तिले पाएको योजिन आइडी कार्डमा चाहिँ मैले चाहिँ पास भयो भन्ने कुरा है, एक्जाम पास भयो मतलब अब म एक्जाम पास भयो, अब चाहिँ म ट्रायल दिएर त्यहाँभित्र चाहिँ यो हाम्रो सेकेन्ड कुकी नै अथवा एयरपोर्टभित्र चाहिँ ड्राइभ गर्नलाई रेडी हो भन्ने कुरा भयो भन्ने कुरा भन्न खोजेको है यहाँसम्म। त्यो चाहिँ हाम्रो योजिन आइडी कार्डमा चाहिँ हाल्नै पर्छ भनेर भनेको। त्यो तपाईँहरूको लागि आइडी भोलिको टास्क है त। यो योजिन आइडी कार्ड भनेको के हो, स्पेसल आइडी कार्ड भनेको के हो भन्ने कुरा यो चाहिँ in case of ramp area airport भनेर सर्च गर्नु है त। अनि एयरपोर्टमा योजिन आइडी कार्ड भनेको के हो, म भोलि जसलाई पनि सोध्छु, दुईवटा होमवर्क दिएँ मैले, स्यारियोको युज हुने स्यारियोको नामहरू लेख एउटा, अथवा किजाइको नामहरू लेख दुईवटा भयो है त। अहिले तेस्रोमा चाहिँ योजिन आइडी कार्ड भनेको के हो, स्ट्यान्डर्ड आइडी कार्ड भनेको के हो भन्ने कुरो बुझ्नु है त। भोलि गुगल गर अथवा च्याट जिपिटी गर, जे गर गर, मलाई योजिन आइडी कार्ड भनेको के हो भन्ने कुरो चाहिँ बुझेर ल्याउनु पर्यो है त। भोलि मैले टास्क दिएको छु, मैले त्यही भएर भोलि सम्झिनको लागि रेड लाइन रेड लगाएको। त्यो चाहिँ योजिन आइडी कार्ड चाहिँ गर्नै पर्छ भनेर भने, योजिन आइडी कार्ड भनेको सायद फोटो छ कि भनेर हेरेको छैन रहेछ जस्तो। योजिन आइडी कार्डमा चाहिँ म पास भएँ भन्ने कुरा राख्नुपर्छ भनेर भनेको है त। यो चारवटा प्रोसेसको कुरा एकचोटि एकजना साथीले भनिदिनु। यो चार प्रोसेस चाहिँ यसमा ड्राइभिङ लाइसेन्स लिने कुराको प्रोसेस छ। यो प्रोसेसको कुरा एकजना ल अशोक चौहान सरले भनिदिनुहोस् त। अशोक चौहान सर, एक नम्बरमा के गर्ने, दुई नम्बरमा के गर्ने, तिन नम्बरमा के गर्ने, यो योजिन आइडी कार्डमा पर्मिसन चाहिँ योजिन आइडी कार्डमा राख्ने भन्नेसम्म एकचोटि भनिदिनुहोस् त।
लाइसेन्स चाहिँ ऱ्याम्प एरियाभित्र अथवा विमान हवाई जहाज पार्किङ गर्ने क्षेत्रभित्र चाहिँ सवारी साधन चलाउन खोज्ने अथवा चाहने व्यक्ति चाहिँ सवारी साधनको सुरक्षित उन्तेन के हुन् भनेको चाहिँ ड्राइभिङ पाठ्य पुस्तकको पाठ्य पुस्तक बुझेर अथवा अध्ययन गरेर चाहिँ अध्ययन गरेर बुझेपछि उड्डान प्राधिकरण जुन हुन्छ त्यो ल बनाउने हुन्छ, त्यसको चाहिँ कार्य जुन कार्यान्वयन हुन्छ त्यसको तालिम लिनुपर्छ। र अनि तालिम लिइसकेपछि चाहिँ सिक्किम गोखाकु भनेको चाहिँ एक्जाम पास गरेर त्यसपछि चाहिँ हेउजिन आइडी कार्डको स्ट्यान्डर्ड आइडी कार्ड हामीले चाहिँ स्यारुन उन्तेन केउखा भनेको स्ट्यान्डर्ड आइडी कार्डको के लिनुपर्छ त सवारी साधनको पर्मिसन अनुमति लिने कार्ड हुन्छ, त्यो नलिई हुँदैन, त्यो लिनै पर्छ। अनि सारानी स्यानाई नित्य
त्योभन्दा मुनि बाँकी छ।
तालिम अथवा कोर्स पुरा गरेर चाहिँ प्रमाणपत्र लिनुपर्ने हुन्छ। सारांशमा भन्नुपर्दाखेरि त्यो ऱ्याम्प एरियाभित्र जुन सवारी साधन चलाउने व्यक्ति हुन्छ त्यो चाहिँ त्यो ड्राइभिङ सम्बन्धी एउटा पुस्तक चाहिँ राम्ररी अध्ययन गरेर पाठ्य पुस्तक अध्ययन गरेर चाहिँ उड्डयन प्राधिकरणको जुन नियम हुन्छ तालिम दिनुपर्ने हुन्छ त्यो लिइसकेपछि चाहिँ इक्जाम पास गर्ने, इक्जाम पास गरिसकेपछि त्यो सवारी साधनको अनुमति पत्र अथवा लाइसेन्स जस्तै हुन्छ, त्यो पर्मिसन लिएर अनि त्यसपछि चाहिँ त्यसको लाइसेन्स लिनुपर्छ। त्यही हो सेन्सेई मैले बुझेको।
ओके, तपाईँले बुझेको ठिक छ होइन। यसमा के भन्यो भन्दाखेरि सुरुमा म्यानुअल पढ्ने, म्यानुअल पढिसकेपछि उड्डयन प्राधिकरणले दिएको ट्रेनिङ दिन्छ, ट्रेनिङ लिने, ट्रेनिङ लिइसकेपछि लिखित एक्जाम दिने, सिकेन नो कोखाकुसी भनेर लिखित एक्जाम दिने, लिखित एक्जाम दिइसकेपछि चाहिँ त्यो लिखित एक्जाममा पास भएको कुरा चाहिँ योजिन आइडी कार्डमा चाहिँ हाल्ने भनेर भनेको है। यहाँसम्म योजिन आइडी कार्डमा हाल्ने। सारा नि मोरिबर त्यो बाहेक त्यो पछि भनेको है, त्यो पछि चाहिँ के गरेर रहेछ त स्यारियो स्यानाइ निते, स्यानाइ निते भनेको इन कम्पनी, कम्पनीमा भनेर भनेको है त। इप्पन स्यारियो सोको कुन्नेन ओ स्युर्योसी, कम्पनीमा भनेको यो ड्राइभिङ दिने कम्पनीसँग रिलेटेड भनेको है, ड्राइभिङ दिने कम्पनीमा भन्न खोजेको है त। त्यसमा चाहिँ जेनरल भेहिकल तालिम, भेहिकल कुदाउने तालिम, कुन्नेन भनेको तालिम है त, जेनरल भेहिकल र ड्राइभ ट्रेनिङ भनेको है त। त्यो चाहिँ लिइसकेपछि भनेको कम्पनीमा के लिने त अब एयरपोर्टभित्र चाहिँ त्यो भेहिकल चलाउने ट्रायल क्लास लिने भनेर भनेको है त। यो ट्रायल क्लास लिने, अघिको लिखित क्लास, यो चाहिँ ट्रायल क्लास चाहिँ सकिएपछि निन्ते ओ उके नाके रे नारायण, निन्ते भनेको सर्टिफाइड है त, सर्टिफाइड चाहिँ नभई हुँदैन भनेर भनेको छ है त। यो जुन आइडी कार्डमा चाहिँ हाम्रो लिखित एक्जाम पास हुने बित्तिकै पनि पर्मिसन चाहिँ दिँदो रहेछ, ड्राइभिङ चलाउन पाउँछ भनेको र पर्मिसन दियो।
पानी ल्याउ त पानी।
तर त्यो पर्मिसन पाइसकेपछि चाहिँ पछि के गर्नुपर्ने रहेछ त, चलाउन पाउँछ मात्र भनेर भनेको, तर उसले चलाउन पाउँछ भने तापनि पछि चाहिँ उसले चाहिँ यो ट्रेनिङ चाहिँ कम्प्लिट गरेको है त। जेनरली त्यहाँ एयरपोर्टभित्र चाहिँ जेनरल भेहिकल ट्रेनिङको क्लास ट्रेनिङको लागि चाहिँ यो के भयो भनेर चाहिँ सर्टिफाइड हुनैपर्छ अरे है त। बुझ्नुभयो होला। यो चाहिँ ट्रायल क्लास पनि दिएर ट्रायलमा पनि पास हुनैपर्छ भनेर भन्न खोजेको है त। यो भइसकेपछि अब 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ हाम्रो स्यारियो नो उन्तेन वा भेहिकलको ड्राइभिङ चाहिँ सिन्च्योनी चिसिसी चुनेनी आन्जेनी चुई हो हराउ। सिन्च्यु भनेको चाहिँ एकदम कन्सन्ट्रेसन भन्यो भने एकदम सिनको माइन्ड भनेको है त। सिनको मतलब चाहिँ एकदम ध्यान लगाएर, सिन्च्योनी चिसिसी भनेको ध्यान लगाएर कार्यान्वयन गरेर भेहिकलको ड्राइभिङ हामीले ऱ्याम्प एरियाभित्र गर्दैछौँ। त्यति ऱ्याम्प एरियामा ड्राइभ गर्दाखेरि चाहिँ एकदमै एटेन्सन भएर ड्राइभ गर्नुपर्छ भन्न खोजेको है त। सिन्च्योनी जिसी सुरु भनेको चाहिँ एकदमै केयरफुल भएर कार्यान्वयन गर्ने र चुनेनी आन्जेनी चुई र जहिले पनि सुरक्षालाई ध्यान दिनुपर्छ। 2 नम्बरको फेरि भन्छु, 2 नम्बर चाहिँ भेहिकलको ड्राइभिङ गर्ने बेलामा सिन्च्योनी जिसी भनेको चाहिँ एकदम माइन्डफुल भएर कार्यान्वयन गर्नु, माइन्डफुल भएर भनेको एकदम ध्यान दिएर ड्राइभिङ गर्नुपर्छ। किनभने त्यहाँनिर प्लेन हुन्छ, अब यहाँ त हामी त उसमा छौँ नि त होइन, र जहिले पनि सुरक्षालाई ध्यान दिनुपर्छ है त। सुरक्षालाई चाहिँ सतर्कता हुनुपर्छ। भनेको प्लेनलाई छुन सक्छ, गाडीलाई छुन सक्छ, काम गर्ने कर्मचारीहरू पनि टन्नै हुन्छ त्यहाँ ग्राउन्डमा होइन, तिनीहरू लाग्न सक्छ भनेर जहिले पनि सतर्कता भएर गर्नुपर्छ। सानबानमा जाउँ।
सानबारमा अहिले भेहिकल ड्राइभिङको पोइन्टहरू पढिरहेको छौँ है त। हामीले सुरुमा अघि हामीले सुरुमा लाइसेन्स निकाल्ने कुरा गऱ्यौँ। लाइसेन्स निकालिसकेपछि अब जहिले पनि ड्राइभ गर्दाखेरि जहिले पनि ध्यान दिएर ड्राइभ गर्ने भन्ने कुरो गरौँ। सानबारमा चाहिँ स्यारियो किजाइ वा गेनसुकुतो सिते कोकुकी नो सितागावा ओ चुखा सितारी। स्यारियो अथवा किजाइ चाहिँ सिद्धान्त तय गेनसुकुतो सिते भनेको एज अ सिद्धान्त प्रिन्सिपल भन्ने भनेको है त। सिद्धान्त तय थ्योरिटिकल्ली जेनरली भन्दा सिद्धान्त सैद्धान्तिक रूपमा चाहिँ भन्नुपर्दा कोकुकी नो सितागावा प्लेनको मुनिबाट है त, प्लेनको मुनिबाट चाहिँ चुका सितारी प्लेनको मुनिबाट पास गर्नलाई होची सिते हो नारायण र कुनै पनि डिभाइसहरू चाहिँ प्लेनको मुनि चाहिँ होची सुरु भनेको प्लेनको मुनि छोड्नु है त। प्लेनको मुनि, प्लेनको बडीको मुनि छोड्नु, प्लेनको बडी मुनि छोड्न नि मिल्दैन। र सीतागावा चुका सीता भनेको प्लेनको मुनिबाट चाहिँ लो यो टुल लिनु त भनेर प्लेनको मुनिबाट पुत्त उता फाल्ने त्यो गर्न पनि मिल्दैन, दिने उताको कर्मचारीलाई दिने पनि गर्न मिल्दैन, प्लेनको मुनिबाट पास गर्न पनि मिल्दैन। अनि त्यसपछि गएर प्लेनको मुनि कुनै वस्तु छोड्न पनि मिल्दैन भनेर भने है त। मितोमेरारे त स्यारियो किजाइदे चुका सुरु पायो कोकुकी नि सेस्यको सुरु कोतो नाइ नाइ यो नि जिउबुनी चुई सुरु, एकदमै ध्यान दिनु भनेर भन्यो होइन। तर पास गर्न मिल्दैन भनेर भन्यो, प्लेन मुनिबाट पास गर्न मिल्दैन भन्ने कुरो भयो एउटा, प्लेन मुनि चाहिँ कुनै वस्तु छोड्न मिल्दैन भनेर भन्यो। तर त्यति भन्दा भन्दै पनि होइन, मितो मेरारे त स्यार्यो भने स्यार्यो कि चाहिँ हो चुका सुरु पायो भने कुनै कुनै बेला चाहिँ के हुन्छ भने यति भन्दा भन्दै पनि जस्तै अगाडिको पाइलटबाट पछाडिको पाइलट भएको ठाउँमा भेहिकल चाहिँ लिएर जानै पर्छ। अगाडिको पाइलटबाट पछाडि के अरे अगाडिको पखेटाको अगाडिको भागबाट पखेटाको पछाडिको भागमा जाँदाखेरि चाहिँ अब पखेटा मुनिबाट छिर्नै पर्ने अवस्था हुन्छ है त। हो यस्तो पर्मिसन भएको अवस्थामा भनेको त्यस्तो गर्नै पर्ने अवस्था भएको बेलामा चाहिँ कोकुकी नै सेस्यको सुरुको तोका नाइ खाओका कुनै सुरु भनेको चाहिँ प्लेनमा छुन्छ कि भन्ने कुरो चाहिँ ध्यान दिनु है त। जेनरली गर्न मिल्दैन, पास गर्न मिल्दैन, प्लेन मुनिबाट पास गर्न मिल्दैन, तर गर्नै पर्ने अवस्था आयो भने चाहिँ अनि प्लेनलाई चाहिँ एकदमै ध्यान दिएर मात्रै पास गर भनेर भनेको छ है त। यो बारमा जाउँ। कतिजना हुनुहुन्छ तपाईँहरू? म मात्र पढेर गराएर बस्ला फेरि के सबैजना हुनुहुन्छ नि है?
आइदिन्छ सबैजना।
सरस्वती अहिले हामी के पढिरहेछौँ भने अहिले हामी पढिरहेछौँ ड्राइभिङ एयरपोर्टमा ऱ्याम्प एरियामा ड्राइभिङ गर्दाखेरि चाहिँ काम सुरक्षा हुनुपर्छ है। कामको सुरक्षा अन्तर्गत पढिरहेछौँ। ऱ्याम्प एरियामा ड्राइभिङ गर्दा कामको सुरक्षा अन्तर्गतको कामको सुरक्षा हुनको लागि ड्राइभिङले गर्दाखेरि धेरै असुरक्षित बनाउँछ कामहरू, हाम्रो कामहरू होइन, ऱ्याम्प एरियालाई असुरक्षित बनाउँछ, तर त्यसै असुरक्षित हुनु हुँदैन भन्ने पोइन्टहरू चाहिँ पढिरहेछौँ है त। चौथो नम्बरमा जाउँ। स्यार्यो किजायो कोकुकी सोच्याको सुरु पायो। स्यार्यो अथवा किजायो चाहिँ प्लेनमा जडान गर्ने बेलामा है त, जस्तै कि हाई लिफ्टर भन्ने डिभाइसलाई अथवा अघिको बेरुतु कोनब्या भन्ने डिभाइसलाई चाहिँ प्लेनसँग जडान गर्नुपर्छ है। सोच्याको भनेको जडान है त, प्लेनसँग नजोडिकन जस्तै पिबिबी भन्ने प्यासेन्जर बोर्डिङ ब्रिज भन्ने प्लेनलाई जडान नगरिकन बाहिर निक्लिन पाउँदैन है त। त्यो प्लेनलाई यसरी सोचेको भनेको जडान गर्ने है त। प्लेनमा जडान गर्ने बेलामा चाहिँ किताइ नखाको प्लेनको खाको जेओसियो भनेको प्लेनको मुनि, अनि जेओसियो भनेको माथि, निचुइसिते ओकाना के अरे भन त्यो भागहरू चाहिँ ध्यान नदिई चुइसिते ओकाना के भने ध्यान दिनै पर्छ। फेरि पनि एकचोटि है त, स्यार्यो अथवा किजाइ चाहिँ प्लेनमा सोचेको प्लेनमा जोडेर काम गर्नुपर्ने हुन्छ। प्लेनमा जोड्ने बेलामा चाहिँ प्लेनको बडीको मुनि भागमा, प्लेनको बडीको माथिको भागमा चाहिँ ध्यान दिनै पर्छ। म त सोचेको सित आतो सग्यो चुनी ओइते म चुने चुई हो हराउ। र सोचेको गरिसक्यो प्लेनमा जोडिसकेपछि ए ओके प्लेनमा जोडिसक्यो ठिक छ भनिसकेपछि पनि जहिले पनि चाहिँ के गर्नु त, जहिले पनि चाहिँ सग्यो चुनी ओइते म चुने चुई हो हराउने। जहिले पनि चाहिँ कामको ए सग्यो आतो नो काम यो ए सोचेको आतो रहेछ, सोचेको जडान भइसकेपछिको काम जडान भइसकेपछि पनि एकचोटि चाहिँ ध्यान दिनु भन्यो। जडान भइसकेपछि डिभाइसहरू प्लेनमा जडान गर्नुपर्ने थियो, त्यतिखेर चाहिँ तल भाग हेर, माथि भाग हेर, दायाँ भाग हेर, बायाँ भाग हेर अरे हेरेर खाएको निन गर।
ठिक छ ठिक छ गरौँ। र गरिसकेपछि पनि जोडिसकेर खाकुनिन गरेर जोड्यो, जोडिसकेपछि पनि फेरि पनि एकचोटि चाहिँ ध्यान दिनु भनेर भनेको है त। केही कुरो बिग्रियो कि भनेर फेरि एकचोटि ध्यान दिनु रे। जस्तै कि यो हाम्रो पिबिबी भन्ने डिभाइस है त, प्यासेन्जर बोर्डिङ लोड भनेर passenger PBB passenger boarding bridge भन्ने भयो होइन। यो चाहिँ हामी प्लेनसँग, यो आउनेवाला प्लेनसँग यहाँ जडान गर्छौँ। यो जडान गर्नुभन्दा अगाडि पनि सबै एकचोटि चेक गर, जडान गरिसकेपछि एकचोटि चेक गर भनेर भनेको है त्यो। 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा सोको च्युनी स्यारियोनो गाडी प्लेनमाथि चाहिँ के अरे प्लेन चाहिँ कुदिरहेको बेलामा, सोको चिउनी भनेको प्लेन कुदिरहेको गुडिरहेको बेलामा स्यारियोनो सकियो दाइ प्लेन नभनेर यो अरू भेहिकलको चाहिँ भेहिकल चाहिँ गुडिरहेको बेलामा रहेछ। सकियो दाइ भनेको वर्क प्लेटफर्म भनेर भनेको प्लेनको त वर्क प्लेटफर्म हुँदैन होइन। वर्क प्लेटफर्म भनेको काम गर्ने ठाउँ, जस्तै कि ट्रकको सामान राख्ने एरियालाई चाहिँ सकियो दाइ भनेर भन्छ है त। वर्क प्लेटफर्म भनेको ट्रकको सामान जति एरियामा सामान अट्छ नि त्यो एरियालाई सकियो दाइ भनेर भन्छ है त। त्यसै गरेर काम गरेको ठाउँमा भेहिकलको सकियो दाइको जो केही सोसा तल माथिको मुभमेन्ट हो ओकोनात्तै। अब काम गरिरहेको बेलामा होइन, काम गरिरहेको बेलामा चाहिँ सकियो चिउनी भने काम गरिरहेको बेलामा चाहिँ यो सकियो दाइलाई चाहिँ तलमाथि तलमाथि चलाउन मिल्दैन अरे है त। सकियो दाइलाई चाहिँ तलमाथि तलमाथि गरेर काम चलिरहेको बेलामा सकियो दाइलाई चाहिँ तलमाथि तलमाथि गरेर चलाइराख्न पाउँदैन भनेर भनेको छ है त।
सेन्से यो कस्तो सागियो दाइले चलाउनु मिल्दैन भन्नाले?
म एउटा पिक्चर देखाउँछु एकैछिन ल।
साग्योदाई भनेको काम गर्ने ठाउँ होइन र सेन्सेई, कामदारहरूले काम गर्ने ठाउँ जनाउँछ।
जस्तै कि मान यो डिभाइस छ होइन, यो डिभाइसलाई चाहिँ यो डिभाइस छ भने चाहिँ यो कुदिरहेको बेलामा चाहिँ यो डिभाइसलाई तल गर्ने माथि गर्ने नगर भनेर भनेको है त। उदाहरणको लागि मैले एउटा डिभाइस ल्याइदिएको, यो सगियोदाई भनेको यो है त। सगियोदाई भनेको यो काम गर्ने कामको टेबल त एक्चुअलमा काम गर्ने काम लाग्ने यसको सतह त यो हो नि त होइन, यो हो नि त होइन। यो सतहमा चाहिँ हामी यहाँ उ गरेको बेलामा काम गरे सकियो च्यु भने काम गरेको बेलामा चाहिँ यसलाई तल ल्याउने माथि ल्याउने तल ल्याउने माथि ल्याउने जस्तो काम चाहिँ गर्न मिल्दैन भनेर भनेको है त। सकियो दाइ भनेको यो वर्क प्लेटफर्म, वर्क प्लेटफर्म चाहिँ तलमा, जस्तै वर्क प्लेटफर्म ट्रकको वर्क प्लेटफर्म हो भने ट्रकको कुनै कुनै ट्रक के गर्न मिल्छ, माथि उठाएर सामान घोप्ट्याउन मिल्छ नि होइन। हो यस्तै वर्क प्लेटफर्म चाहिँ वर्क प्लेटफर्म भनेको काम यो सकियो दाइ भनेको एक्चुअलमा जस्तै एउटा ट्रक छ भने इँटा हाल्दैछ भने इँटा हाल्ने एरियालाई चाहिँ सगियो दाइ भनेर भनेको है त। त्यो चाहिँ चलाउन मिल्दैन गुडिरहेको बेलामा, त्यो सगियो दाइ चलाउन मिल्दैन। जस्तै यो वस्तु गुडिरहेको बेलामा यसलाई माथि पुऱ्याउने यसलाई तल ल्याउने गर्न मिल्दैन भनेर भनेको है त। 5 नम्बर कुरो बुझ्नुभयो है, सगियो दाइलाई तलमाथि चलाउन मिल्दैन भन्ने कुरा। यो चलिरह सगियोको बेलामा, सगियो च्युको बेलामा चाहिँ यो चलिरह यो गर्न तलमाथि गर्न मिल्दैन भनेर भनेको है त। 6 नम्बरको एबिसी रहेछ। ओके, 6 नम्बरको एबिसी चाहिँ म तपाईँहरूलाई टास्क दिएँ होइन। 6 नम्बरको एबिसी चाहिँ 6 नम्बरको एबिसी तिनवटा चाहिँ मैले तपाईँहरूलाई टास्क दिएँ। यो टास्क चाहिँ 6 नम्बरको चाहिँ तपाईँहरू हेरेर आउनु। सेफ ड्राइभिङको छैटौँ पोइन्ट चाहिँ मैले तपाईँहरूलाई हेरेर आउनु भनेर टास्क दिएँ है त। छैटौँ पोइन्ट चाहिँ भेहिकल ड्राइभिङको छैटौँ पोइन्ट चाहिँ हामीले तपाईँलाई मैले हेरेर आउनु भनेर टास्क दिएँ। यसको 1 नम्बर चाहिँ अलमोस्ट सकियो भनौँ न, यो सँगै चाहिँ हाम्रो अलमोस्ट सकियो है। तपाईँहरूले यो हेरेर आउनुहोस्। भोलि म तिनवटा तपाईँहरू भोलि होमवर्क तिनवटा भएको छ है त। होमवर्क तिनवटा के के हो भन्ने कुरो विकास राई एकचोटि भनिदिनु त। तिनवटा होमवर्क मैले के के दिएको थियो विकास राई?
है सेन्से, होमवर्क दिनुभयो तपाईँले। एउटा चाहिँ ऱ्याम्प एरियाभित्र प्रयोग हुने स्याहार्यो अथवा किजाइहरूको नाम र युजेसहरू लेख्नको लागि भन्नुभयो।
एउटा होमवर्क त्यो भयो।
एकदम सही कुरो एक नम्बरमा। दोस्रो नम्बरमा
अनि सेन्सेई अर्को होमवर्क चाहिँ के भन्छ, स्ट्यान्डर्ड आइडी कार्ड।
यो आइडी कार्ड भनेको के हो, एयरपोर्टको केसमा यसरी कसरी काम गरेको हुन्छ त्यो हेर्नु भनेर भने।
हजुर। हजुर सर। अनि अर्को चाहिँ यही 6 नम्बरको पोइन्टको एबिसी बुझेर आउने घरबाट।
तेस्रोमा मैले के भन्यो? हो, यदि तिनवटा होमवर्क दिएको छु, यो तिनवटा होमवर्क गर्नु होला है। आज चाहिँ म अलिकति ढिला भएको कारण गरेर, मलाई अलिकति रसमा भएको कारण गरेर म अब चाहिँ यतिभन्दा बढी सकेन है। म थाकिसकेको पनि छु आजलाई। तपाईँहरू हेरेर आउनुहोस् ल, बाँकी चाहिँ भोलि हामी गरौँला र बिस्तारै बिस्तारै चाहिँ हामी एक दुई दिन पछाडिबाट चाहिँ क्लास।